कुवेत सरकारले आममाफी दिएर विदेशका कामदारहरूलाई स्वदेश फिर्ता हुने अवसर प्रदान गरेको छ। यो अवसरलाई प्रयोग गर्दै नेपालका नेपाली कामदारहरू पनि आफ्नो देशमा फिर्ता हुने प्रक्रिया जारी छ। त्यसको लागि म हाम्रो संचारको तर्फबाट यहाँको तपाईहरुलाई म यहाँको चाहिने भिडहरू देखाउँदैछु जो आफ्नो स्वदेश फिर्ती हुन चाहन्छन्। म तपाईहरुलाई केही साथीहरूलाई सोध्न पनि चाहन्छु, उहाँहरूले कसरी यहाँ कुवेतमा आफ्ना दिनहरू बिताउनु भयो र उहाँहरू फेरि कुवेत आउन चाहनुहुन्छ कि नै। म कतातिर जान्छु भने होला के छ। हेलो नमस्कार भाइ, तपाईँहरू इलिगल नै बसोबास गर्नुभएको हो? अब के कम्पनी हो तपाईँहरूको? अनि तपाईँहरू अब फिर्ता जान चाहनुहुन्छ यहाँको जो आम माफीलाई प्रयोग गरेर? ए तपाईँहरूलाई फेरि गएर आउन चाहनुहुन्छ कुवेतमा? कुवेतको बसाइ कस्तो रह्यो? रमाइलो रह्यो होइन? ल धन्यवाद। म यहाँ अरू हाम्रो दिदीबहिनीहरूलाई पनि म भेट गराउन चाहेँ। ल नमस्कार बहिनीहरू, तपाईँहरू नमस्कार। तपाईँहरू चाहिँ नै इलिगल रूपमा यहाँ रहनुभयो, कस्तो रह्यो यहाँको त्यो समय? फेरि कुवेत आउन चाहनुहुन्छ यो आममाफीबाट फिर्ता गएर आउन चाहनुहुन्छ? ल धन्यवाद, धन्यवाद बहिनी। ल यहाँ सबै चाहिँ नै मान्छेहरू चाहिँ नै छन्। तपाईँहरूलाई यहाँ जो एमबिसीले दिने ट्राभल डकुमेन्टहरू लिनलाई केही असजिलो छ या सजिलै प्राप्त गर्नुभएको छ?
असजिलो के भन्नु, अब बिहान 9 बजी दिएको अहिलेसम्म पाएको छैन है।
हो, अरू ठिकै छ।
अरू त ठिकै छ। अनि
फेरि कुवेत आउन चाहनुहुन्छ? बसाइ कस्तो रह्यो तपाईँको?
आउन चाहन्छ होइन, एउटा कुरो सोध्छु म अहिले तपाईँलाई होइन, मसँग हजुर केही मुस्किल छैन, मसँग पासपोर्ट छ होइन, डकुमेन्ट कुनै चाहिन्छ कि चाहिँदैन?
मैले लाइभ गरिरहेको छु भाइ है। ल पासपोर्ट छ, तपाईँले चाहिँ नै गएर जवाजातमा दजिजमा गएर फिङ्गर प्रिन्ट गराउनुहोस्।
हजुर हजुर हजुर,
फिङ्गर प्रिन्ट गराएर तपाईँले तपाईँको कुनै केस छैन क्लियरेन्स लिनुहोस् त्यहाँबाट जवाजातबाट। त्यसपछि तपाईँ सोझै चाहिँ नै टिकट लगेर एयरपोर्ट जान सक्नुहुन्छ, त्यसरी जान सक्नुहुन्छ।
भनेपछि हामीलाई डकुमेन्ट यहाँको केही पनि चाहिएन।
तपाईँसँग पासपोर्ट छ, भ्यालिड पासपोर्ट छ भने यहाँको डकुमेन्ट केही चाहिँदैन है।
भ्यालिड भन्नाले त्यो भिजाको भ्यालिड कि पासपोर्टको?
पासपोर्टको भ्यालिड।
भिजाको भ्यालिड।
नमस्कार नमस्कार। ल दिदी, कति कति वर्षदेखि कति महिनादेखि तपाईँ यहाँ काम गरिरहनु भएको थियो इलिगल?
कति भन्नु न त, कति वर्ष भयो?
बोलो। 7 वर्षदेखि यहाँ इलिगल भएर बस्नु भएको थियो। तपाईँको बसाइ यहाँ कस्तो रह्यो?
राम्रै छ।
राम्रै थियो। अब यहाँ यो चाहिँ नै फेरि आउन चाहनुहुन्छ कुवेत?
अब हेरौँ, चान्स मिले त आउन पाउँछ, अब चान्स छैन त नआउने, यही त हो।
हो नै, आउनु पाउनुहुन्छ, आउनु पाउनुहुन्छ, यो आममाफी हो है। ल ल नमस्कार हजुर है। तपाईँहरूलाई म लाइभ हाम्रो संचार.कमबाट लाइभ म भिडियो दिइरहेको छु। विदेश र स्वदेशमा पनि यो हेरिरहनु भएको छ हाम्रो दर्शकहरूले। तपाईँ यहाँ कति वर्षदेखि चाहिँ इलिगल हुनुहुन्थ्यो?
धेरै वर्ष भयो, अब त्यो भन्ने चाहिँ हाल्नु भएन है, तर अब किस्मतले साथ दियो, अहिले घर जाँदैछ, त्यतिमा खुसी छ, अरू के भन्ने र।
कसो यहाँको बसाइ कस्तो रह्यो कुवेतको?
बसाइ त अब राम्रो बस्नेलाई राम्रै छ, अब आफ्नो हिसाब हो, कतिले यस्तै गरेर बसेछ, कति राम्रो गरेर बसेछ, त्यो आफ्नो हिसाब हो।
हो, फेरि कुवेत आउन चाहनुहुन्छ?
इन्शाल्लाह 6-7 6 महिना बाद।
फेरि आउन चाहनुहुन्छ, इन्सल्ला भन्न सिक्नुभएछ, धन्यवाद। ल हजुर है, एकछिन म यो कुवेतको राजदूतावास, नेपाली राजदूतावास हो।
उहाँ काम भयो कि नै?
ल हाम्रो यहाँ समाजसेवी रुपेन हमालजी मलाई ठ्याक्क इन्ट्रीमै भेटिनु भयो। यहाँ तपाईँ सायद यो आम माफीमा जान चाहनेहरूलाई सहयोग गर्न आउनुभएको होला पक्कै पनि।
एकदमै नमस्कार गणेश सर। पक्कै पनि
ल हाम्रो .कममा तपाईँलाई स्वागत छ।
आज चाहिँ यहाँ मैले केही कसैलाई सहयोग गर्न सक्छु कि भनेर पनि आएको र एउटा स्पेसली हाम्रो यो फरवानी हस्पिटलमा नरबहादुर पन्त दाई बिरामी भएर बसिराख्नु भएको छ 20-22 दिनदेखि। उहाँलाई घर पठाउने प्रोसेसमा म आज पेपर लिएर आएको थिएँ र यहाँ केही नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि सहयोग गर्नको लागि।
ल उहाँको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभ होस् र हामी चाहिँ नि उहाँलाई सकुशल चाहिँ नेपाल पठाउन सहयोग गर्न सकौँ, यही नै म चाहिँ नि भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद सर।
ल, यहाँ एमबिसीभित्र अहिले बिहान निकै भिड थियो, तर केही अहिले घटेको रहेछ यहाँ भिड। यहाँ हाम्रो यहाँ ड्राइभर हुनुहुन्छ हाम्रो राजदूतावास कुवेतको। म यहाँभित्र आइसकेपछि हाम्रो महामहिम यज्ञबहादुर राजदूत यज्ञबहादुर हमालज्यू एकदम आफै सक्रिय भएर लाग्नुभएको छ। कसलाई कसरी चाहिँ नि यहाँ कसरी समायोजन गर्नुभएको छ त्यो विषयमा पनि म उहाँसँग केही जानकारीहरू लिन्छु। हाम्रो डट कम, हाम्रो संचार डट कममा हजुरलाई स्वागत छ।
धन्यवाद गणेशजी।
यहाँ आज चाहिँ नि आममाफी खोलेको छ, जो आममाफीबाट जान चाहनेहरूको भिड एकदम छ यहाँ कुवेतमा। हजुरले यसलाई कसरी समायोजन गर्नुभएको छ र केही चाहिँ नि हामीलाई बताइदिनुहुन्छ कि?
हामीले बिहानैदेखि नै जो जति आज नेपालीहरू यहाँ आउनुभएको छ यो आममाफीको प्रावधानबाट नेपाल फर्कन चाहनेहरू जति हुनुहुन्छ उहाँहरूलाई व्यवस्थित ढङ्गले उहाँहरूको आवेदन लिने, त्यसपछि उहाँहरूलाई आवश्यक परेको ट्राभल डकुमेन्ट सहज ढङ्गले उपलब्ध गराउने हिसाबले यहाँ काम गरिराखेका छौँ। महिलाहरूका लागि छुट्टै मिटिङ हलमा बस्ने अनि उहाँहरूलाई त्यही डकुमेन्ट उपलब्ध गराउने व्यवस्था गरिएको छ भने पुरुषलाई यो राजदूतावासको यो रिसेप्सन हलमा राखेका छौँ। उहाँहरूको आवेदन लिएर त्यसलाई प्रक्रियामा हालेर हामीले उहाँहरूलाई यो सेवा प्रदान गरिराखेका छौँ बिहानदेखि।
अनि जो यहाँ बस्न चाहन्छन् त्यस्ता प्रकारका मान्छेहरू जो भिसा लगाउन चाहन्छन्, जोसँग पासपोर्ट छ, तिनीहरूलाई के कस्तो चाहिने सहयोग पुर्याउँछ त दूतावासबाट?
उहाँहरूले यहाँको रेजिडेन्सी अफेयर्स डिपार्टमेन्टमा जानुपर्ने हुन्छ। हामीले यहाँ सहयोग गर्ने भनेको जोसँग पासपोर्ट छैन उहाँहरूलाई ट्राभल डकुमेन्ट उपलब्ध गराउने हो। उहाँहरूको नागरिकताको प्रमाणपत्र अनि पुरानो पासपोर्ट कपी, नेपाली खोल्ने प्रमाणपत्रहरू राखेर त्यसको आधारमा हामीले यात्रा अनुमति पत्र, जसलाई ट्राभल डकुमेन्ट भनिन्छ अङ्ग्रेजीमा, त्यो दिएर हामीले उहाँहरूलाई सहजीकरण गरेका छौँ। अरूलाई जे जस्तो खालको सूचनाहरू उहाँहरूलाई अलिकता नबुझेको कुराहरू त्यो चाहिँ बुझाउने काम पनि हामीले गरिदिएका छौँ। र हिजो नै हामीले राजदूतावासको वेबसाइटमा, फेसबुक पेजमा यो विषयसँग सम्बन्धित सम्पूर्ण सूचनाहरू हामीले अपलोड पनि गरेका छौँ। धेरैजसोले त्यो पढ्नु पनि भयो जस्तो लाग्छ। जसलाई त्यो बारेमा अलिकति अस्पष्टता छ यहाँ आएर सोध्ने गर्नुभएको छ, हामीले चाहिँ उहाँहरूलाई त्यस विषयमा स्पष्ट पनि पारिदिएका छौँ र उहाँहरूको नेपाल भ्रमणको कार्यलाई हामीले अति प्रभावकारी ढङ्गले सहजीकरण गर्दै आइरहेका छौँ। र आज मात्रै हेर्दा पनि झन्डै यहाँ एकुरेट फिगर त थाहा भएन, 600-700 जति नेपालीहरू यहाँ उपस्थित हुनुभएको देखिएको छ र उहाँहरूको काम अहिलेसम्म हामीले कतिपय गरी पनि सकिसकेका छौँ र कतिपय अब गर्ने चरणमा पनि छौँ।
बिहान म दुई फेरा भयो यहाँ आएको। बिहान आउँदा भिड एकदम ठुलो थियो, तर अहिले धेरै चाहिँ नै भिड कम भइरहेको देखेको छु। एउटा कुरा यहाँ मैले धेरै मान्छेहरूलाई अलि अन्यलमा पाएँ कि अब ट्राभल डकुमेन्ट त एमबिसीबाट बनायौँ, अब कहाँ जानु पर्ला सर, के गर्नु पर्ला भन्ने कुराहरू उहाँहरूबाट मैले पाएँ त्यस्तो क्वेसन। त्यो भएर त्यसको बारेमा पनि केही बताइदिनुहुन्छ है सर?
जोसँग पासपोर्ट छ उहाँहरू सिधै टिकट काटेर जान सक्नुहुन्छ। जोसँग पासपोर्ट छैन उहाँहरूले यहाँ राजदूतावासमा आएर ट्राभल डकुमेन्ट लिन सक्नुहुन्छ। ट्राभल डकुमेन्ट लिइसकेपछि पासपोर्ट भएका व्यक्तिहरू, ट्राभल डकुमेन्ट भएका व्यक्तिहरू आफूले टिकटको व्यवस्था गर्ने, त्यसपछि उहाँहरू जान सक्नुहुन्छ। यहाँको सरकारले जारी गरेको सूचना पनि त्यही नै हो। धन्यवाद।
अनि उनीहरूको सर एउटा अर्को क्वेसन चाहेँ सर मैले यो जति पनि मान्छेहरू छन् ट्राभल डकुमेन्टहरू त लिन्छन्, तर टिकट लिएर एमबी सिधै एयरपोर्ट गए भने गइसकेपछि उनीहरूको नाममा कोही केसहरू कम्पनी या कपिलहरूले केस हालेको रहेछ भने उनीहरू रिटर्न हुनुपर्ने अवस्था आउन सक्छ। त्यो क्लियरेन्सको लागि के गर्नु पर्ला, एउटा इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
त्यसकै लागि नै मैले अघि बताएको हुँ, त्यस्तो खालको कसैको केस भएको अवस्थामा जसलाई ट्राभल ब्यानहरू गरिएको छ त्यस्तो व्यक्तिहरूले चाहिँ यहाँको कुवेतको रेजिडेन्सी अफेयर्स डिपार्टमेन्टमा सम्पर्क गर्नुपर्छ। यहाँको सरकारले निकालेको सूचना पनि त्यही हो, हामीले हिजो राजदूतावासबाट निकालेको पनि सूचना त्यही हो। जसको केस छैन उहाँहरू सहज ढङ्गले जान सक्नुहुन्छ, जसको ट्राभल ब्यान छैन उहाँहरूलाई सहज ढङ्गले जान सक्नुहुन्छ। जसको त्यस्तो छ त्यस्तो व्यक्तिहरू रेजिडेन्सी अफेयर्स डिपार्टमेन्टमा सम्पर्क गरेर उहाँहरू त्यसपछि गर्नुपर्ने प्रक्रियाहरू पुरा गरेर जान सक्नुहुन्छ। धन्यवाद।
यो एउटा कुरा हजुरले इम्पोर्टेन्ट आफ्नो समय हामीलाई दिनुभयो। तपाईँ एउटा सक्षम राजदूतको रूपमा चाहिँ नि यहाँ चिनिनु भएको छ। हजुर एउटा हजुरकै कार्यकालमा एमनिस्टी आउने अवसर पनि पाउनुभयो र धेरै चाहिँ यहाँ आपद विपदमा परेका नेपालीहरूलाई उद्धार गर्ने स्टार्टिङमा आएपछि हामीसँग लगभग 300-400 जना त यहाँ सेल्टरमै थिए, एउटा सेल्टर पनि हजुरले बन्द गराउनु भयो र यो दुइटै अवसरहरू तपाईँले पाउनुभयो। तपाईँलाई कस्तो फिल भइरहेको छ आज?
यो खुसीको कुरा हो। अब म यहाँ आएदेखि नेपाली दिदीबहिनीहरूले जुन दुःख पाउनु भएको थियो, लामो समयदेखि नेपाल फर्कन नसक्नु भएको, सेल्टरमा लामो समयदेखि बस्नु परेको अवस्था थियो, त्यसलाई मैले सहज बनाएर उहाँहरूलाई जतिसक्दो छिटो नेपाल पठाउँदै आएको छु आजको दिनसम्म पनि। अहिले त्यस्तो चाहिँ छुट्टै खालको त्यस्तो समस्यामा पर्नुपर्ने अवस्था छैन। यो एमनेस्टी पनि कुवेत सरकारले यो अहिले चाहिँ खोलेको अवस्था हो र यसमा हामीलाई जति पनि समस्यामा पर्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई नेपाल फर्कनको लागि हामीले सहजीकरण गर्ने मौका मिलेको छ। त्यसमा हामी चाहिँ सक्रियतापूर्वक लागेका छौँ। हामीलाई खुसी पनि लागेको छ। यसबाट यो व्यवस्थाबाट हाम्रा नेपाली जति पनि यहाँ हुनुहुन्छ कुवेतमा, उहाँहरूलाई पनि मद्दत पुग्नेछ भन्ने मलाई विश्वास लागेको छ, खुसी पनि लागेको छ। धन्यवाद।
धन्यवाद आफ्नो अमूल्य समय दिनुभएकोमा। म अरू यहाँको दृश्य पनि तपाईँहरू सामु देखाउँदैछु। यहाँ दूतावासका कर्मचारीहरू कसरी खटिएर काम गरिरहनु भएको छ म तपाईँहरूलाई चाहिँ नै देखाउन गइरहेको छु। यहाँ हाम्रो श्रम सहचारी मनोज सिंहज्यूसँग मेरो भेट भयो।
ए नमस्ते नमस्ते।
नमस्कार। अहिले यो आम माफीमा तपाईँहरूले चाहिँ व्यवस्थापन मा अलि अप्ठ्यारो छ या कस्तो फिल गर्नुभएको छ, कस्तो?
होइन, अब एकाएक भिडभाड अब धेरै नै सङ्ख्यामा आउनु भएको भएर होइन, अब भिड जस्तो देखिए पनि हामी सहज रूपले नै गरिरहेछौँ। फर्म चाहिँ लिने, त्यसपछि चाहिँ ट्राभल डकुमेन्टहरू प्रिन्ट गर्ने, त्यसपछि व्यवस्थित रूपले नै वितरण गर्ने चाहिँ गरिरहेछौँ।
ल धन्यवाद सर। म यहाँ जो हाम्रो नेपाली दिदीबहिनीहरूतर्फ पनि म जान चाहेँ।
हुन्छ, धन्यवाद।
उहाँहरूको व्यस्ततालाई म मध्यनजर गर्दै मैले धेरै टाइम उहाँहरूसँग लिन चाहेन। ल हाम्रो म यहाँभित्र छिर्दै हाम्रो चाहिने प्रथम एक मिनट, हाम्रो प्रथम सेक्रेटरी भोगेन्द्र लिग्दलज्यू केही दिदीबहिनीहरूलाई सम्झाउँदै हुनुहुन्छ डकुमेन्टको बारेमा। यहाँ हाम्रो नेपाली दिदीबहिनीहरू जो इलिगल रूपमा कार्यरत हुनुहुन्थ्यो, विभिन्न कारणवश इलिगल हुनुभएको हो। यहाँ दिदीबहिनीहरूको सङ्ख्या त निकै रहेछ दाजुभाइभन्दा। हाम्रो मित्र सिंजालीज्यू हाम्रो जो दूतावासको दोभाषे पनि हुनुहुन्छ, उहाँले चाहिँ नि उहाँहरू सबैलाई चाहिँ नि माइकबाटै नाम बोलाउँदै ट्राभल डकुमेन्ट दिने काम गरिरहनु भएको रहेछ। म तपाईँहरूलाई केही प्रश्नहरू सोध्छु। तपाईँ आएको कति भयो?
म एक वर्ष 1.5 वर्ष भयो सर।
1.5 वर्ष भयो। 1.5 वर्षमा इलिगल बसेको कति भयो?
इलिगल बसेको भए 6 महिना 6-7 महिना।
छ महिना जति भयो, 6-7 महिना भयो। बसाइ कस्तो रह्यो इलिगल बसाइ?
त्यस्तै अब बाहिर निस्किएपछि
काम सहजै पाउनुहुन्थ्यो?
त्यस्तै कहिले हुने कहिले नहुने,
ए, गएर फेरि आउन चाहनुहुन्छ?
खै गएर आउन मन लागे आइन्छ, मन नलागे कम्पनीतिर यसो राम्रो भयो।
ए ल ल, म अर्को यहाँ हाम्रो दिदीलाई म लिन चाहेँ। हजुर आएको कति भयो दिदी?
17-18 महिना भयो होला है।
17-18 महिना। इलिगल भयो कति भयो?
थाहा छैन।
थाहा छैन? ए, फेरि गएर फेरि आउन चाहनुहुन्छ?
नआउने,
कुवेतको बसाइ कस्तो रह्यो?
राम्रै भयो,
राम्रै रह्यो। इलिगल हुँदा भएपछि तपाईँहरूले काम बराबर पाउनुभएको थियो?
पाइयो।
पाइएको थियो होइन? ल ल, धन्यवाद। यहाँ हाम्रो अगाडि डेस्कमा बस्नुभएको रहेछ दिदीहरू। अनि ल एकजना त तपाईँ मुख लुकाइरहनु भएको छ उहाँहरू। ल उहाँहरू धेरै खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ। सायद धेरै समयपछि उहाँहरू आफ्नो स्वदेश फिर्तीको लागि उत्साह, उमङ्गहरू र खुसीहरू उहाँहरूको चेहरामा हामी खुसी पनि देख्न सक्छौँ। ल बहिनी नमस्ते।
नमस्ते।
कुवेत आएको कति भयो?
कुवेत आएको 4 वर्ष भयो।
4 वर्ष। अनि इलिगल भएको कति भयो?
इजिकल भन्दा पनि म यस्तो अफिसबाट चाहिँ महिनावारी काम गरेको 1 वर्ष जति भयो।
1 वर्ष जति भयो।
हजुर,
कुवेतको बसाइ कस्तो रह्यो तपाईँको?
राम्रो छ।
कुवेत फेरि आउन चाहनुहुन्छ?
हजुर,
अनि तपाईँहरूले कमाएको पैसा के गर्नुहुन्थ्यो बहिनी?
घर बच्चा बच्ची छन्, छोराछोरी, बुवा आमा हुनुहुन्छ, राम्रो छ।
त्यस्तो गाह्रो केही नि,
उहाँहरूलाई पठाउनुहुन्थ्यो होइन?
बचत गर्ने, धेरै भयो बचत गर्ने, काममा लगानी गर्ने
केही गाह्रो भएन,
हो, त्यही हो।
गर्ने हो।
त्यस्तो गाह्रो भएन।
धेरै काम परिवर्तन भयो।
ल धन्यवाद, धन्यवाद बहिनी। यहाँ बहिनी चाहिँ अलि झोक्राएर बस्नु भएको छ, केही अडचन छ बहिनी?
त्यस्तो केही पनि छैन।
केही छैन?
छैन,
सहजै तपाईँहरूले ट्राभल डकुमेन्टहरू यहाँ सहज पाइरहनु भएको छ,
अहिलेसम्म पाएको छैन, अब कुर्दैछु।
लाइनमा बस्नु भएको छ, पाउनुहुन्छ। अर्को म हाम्रो सञ्चार माध्यमबाट, हाम्रो सञ्चार.कमको माध्यमबाट म सब सम्पूर्ण कुवेतमा कार्यरत दिदीबहिनीहरू जो इलिगल बस्नुभएको छ उहाँहरूलाई म एउटा चाहिँ सूचना दिन चाहन्छु। तपाईँहरूको कुनै पनि अफिसले तपाईँहरूको पासपोर्टको फोटोकपी उपलब्ध नगराएको खण्डमा तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ कुवेतको एनआरएनए एनसिसी कुवेतले त्यसको पहल गर्नेछ र त्यहाँबाट तपाईँहरूलाई आवश्यक पर्ने ट्राभल डकुमेन्ट लिन आवश्यक पर्ने कागजात, तपाईँहरूको पासपोर्टको फोटोकपी या नागरिकताको कपी हामीहरू त्यो उपलब्ध गराउने कोसिस गर्नेछौँ। म फेरि तपाईँहरूको बिचमा आएर म को को व्यक्तिहरूलाई सम्पर्क गर्ने त्यो फोन नम्बरहरू, सम्पर्क नम्बरहरू म तपाईँहरूलाई उपलब्ध गराउनेछु। यो हाम्रो एनआरएनले कुनै पनि नेपालीहरू आफ्नो कागजात नभएर ट्राभल डकुमेन्टबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबले हामीले चाहिँ यो प्रयास गर्नेछौँ। हामी सबैले चाहिँ ट्राभल डकुमेन्ट पाओस् र सकुशल हाँसी खुसी आफ्नो स्वदेश फिर्ती हुन सकोस् भन्ने हाम्रो लक्ष्य छ। ल नमस्कार बहिनी। हो ल ल यहाँ हस् ल ए हजुर
हजुर नमस्कार, हाम्रो पनि दुई हात जोडेर धेरै धेरै धन्यवाद हजुरलाई। भन्नु के भन्नु, अब जस्तै नागरिकता पनि नभएर बसेका छन् कतिजना दिदीबहिनी, तिनीहरूलाई चाहिँ कसरी कस्तो आधारले चाहिँ पठाउन सक्नुहुन्छ?
ओके। होइन, यो चाहिँ नि हाम्रो सञ्चार.कम हो, मेरो पर्सनल ऊबाट फेसबुकबाट होइन, सञ्चार माध्यमबाटै हो। हजुर ल सम्पूर्ण केही दिदीबहिनीहरूले हामीलाई लाइभ नदेखाइदिनुहोस् भन्ने कुराहरू राख्नुभएको छ। ल ठिकै छ, जसको इच्छा हुँदैन म चाहिँ नि म जसलाई लाइभ बाहिर आउने चाहनुहुन्न उहाँहरूलाई म चाहिँ नि देखाउने छैन। तपाईँको केही समस्या थियो भन्नुभयो?
हजुर छैन, मेरो बहिनीको छ एकजना, मेरो त भइसक्यो।
तपाईँ मेरो नम्बर लिन सक्नुहुन्छ 6508165081 532, गणेश राउत मेरो नाम। मसँग तपाईँहरूले कसैको चाहिँ कागजातहरू छैनन् भने मसँग तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई कागजात उपलब्ध गराउने कोसिस गर्नेछु ट्राभल डकुमेन्टको लागि। ल अब म यो हाम्रो दिदीबहिनीहरूको कक्षबाट म बाहिर फेरि बाहिरको माहौलहरू तिर म लागेँ।
आइसक्यो।
ल धेरै बहिनीहरू आउने जाने क्रमहरू जारी छ। ल बहिनी तपाईँ
म त दाइ मेरो त आएका पनि छ, सबै थोक छ। म साथीहरूको लागि आएको हो।
हो ए साथीहरूलाई हेल्प गर्न आउनुभएको, तपाईँको धन्यवाद।
हजुर हजुर, मेरो शारदा परियार हो, काठमाडौँ कोटेश्वर मेरो घर हो।
तपाईँको शुभ नाम बताइदिनुहोस्। हजुर
यो केटा साथीहरूको लागि आएको हो म चाहिँ हेल्पको लागि।
ए केमा काम गर्नुहुन्छ?
म काम गर्छु यो कसुर सुल्तानमा दाइ, यो लुलु अगाडि मार्केट।
ए ए जे होस् सहज छ, राम्रो छ, कुवेत बसाइ राम्रो छ होइन?
राम्रो छ मेरो लागि चाहिँ।
ल
मेरो लागि चाहिँ अल्हम्दुलिल्लाह भन्नुपर्छ दाइ, अहिलेसम्म राम्रै छ।
ल पीडितहरूलाई चाहिँ नि तपाईँले सहयोग गर्न आउनुभएको, त्यसको लागि धन्यवाद हाम्रो सञ्चार.कमको तर्फबाट।
ओके दाइ, शुक्रान।
ल अब धेरै चाहिँ नि साथीहरू आफ्नो काम गरेर ट्राभल डकुमेन्टहरू प्राप्त गरेर आफ्नो वासस्थानतिर आफ्नो कामतिर फर्किसक्नु भएको छ। केही साथीहरू अझै पनि ट्राभल डकुमेन्टको प्रतीक्षामा हुनुहुन्छ। उहाँहरूको अहिलेसम्म जे जस्ता दुःखहरू भोगे पनि उहाँहरूले अब घर जान पाउने एउटा आशाको साथ, उमङ्गको साथ उहाँहरू चाहिँ नै एकदम खुसी देखिनु भएको छ। नमस्कार। तपाईँ इलिगल नै हो होइन? ए सहयोग गर्न आउनुभएको? ल ल ल धन्यवाद। ल म यहाँ चाहिँ नै हाम्रो केही एकजना बहिनी र दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको म प्रतिक्रिया लिन चाहेँ।
भइसकेछ।
उहाँले ट्राभल डकुमेन्ट पाउनुभएछ। उहाँ बहिनीको हो, उहाँ बहिनीको ट्राभल डकुमेन्ट।
मेरै।
र कति भयो बहिनी यहाँ कुवेत आएको?
6 साल भयो।
6 साल भयो।
हजुर।
अनि कति वर्षदेखि इलिगल बस्नु भएको थियो?
अहिले 3 साल भयो।
3 सालदेखि इलिगल बस्नुभएको थियो। तपाईँले कामहरू पाउनुहुन्थ्यो बाहिर काम गर्दा इलिगल? तपाईँसँग कुनै डकुमेन्ट थिएन,
मैले काम पाएको।
काम पाउनुभयो,
स्कुलमा, ब्रिटिस स्कुलमा काम गर्थेँ।
काम पाउनुभएको थियो। तपाईँ फेरि आउन चाहनुहुन्छ कुवेत?
नै।
आउन चाहनुहुन्न? तपाईँको यो इलिगल बसाइ 3 वर्षको इलिगल बसाइ कस्तो रह्यो? सहज रह्यो या केही अप्ठ्याराहरू थिए?
अलिकति।
अप्ठ्याराहरू थिए। ल धन्यवाद बहिनी जानकारीको लागि। धेरै खुसी हुनुहुन्छ, सायद 6 वर्षपछि आफ्नो स्वदेश फिर्ती हुँदै हुनुहुन्छ। ल तपाईँको चाहिँ नि आगामी दिनहरू सफल रहन्। अरू सर तपाईँ ठिकठाक?
हजुर, सब ठिकठाक।
तपाईँ त लिगल हो, तपाईँ यहाँ समाजसेवी होइन?
लिगलै हो। हजुर, यसो नजानेकोलाई यताउति पुऱ्याइदिने।
तपाईँ यहाँ नजानेकोलाई बताउन आउनुभएको र तपाईँहरूले पक्कै पनि यहाँ केही नजानेका साथीहरूलाई गन्तव्यसम्म पुर्याउनु हुनेछ भन्ने
हजुर। हजुर। हजुर, बाटो देखाइदिने। हजुर हजुर, बाटो देखाइदिने त्यही हो।
बाटो देखाइदिनु हुनेछ भन्ने आशा गर्दछु। र त्यसको लागि धन्यवाद हजुरहरूलाई।
हवस्।
यहाँ हुनुहुन्छ राज छेत्री, समाजसेवी हुनुहुन्छ। राज छेत्रीजी के छ खबर?
ठिकै छ सर। हजुर, एकदम।
धेरै चाहिँ नै तपाईँ बिजी हुनुहुन्छ जस्तो लागिरहेको छ।
अब नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग त गर्नु पऱ्यो। हामी एउटा समाजसेवी भएपछि नि होइन। अब आममाफी खुलेको छ, कतिलाई प्रक्रिया थाहा छैन कसरी फर्म भर्ने, कहाँ जाने, कुन ठाउँ नै, बस हामी त्यही समन्वय गरिरहेका छौँ।
ल ठिकै छ, तपाईँहरूले सही मार्गदर्शन गर्नुहुनेछ भन्ने आशा गर्छौँ हामी।
धन्यवाद सर।
हाम्रो संचार .कमबाट हजुरलाई धन्यवाद।
धन्यवाद गणेश सर।
यहाँ सबै साथीहरूलाई म फेरि हाम्रो यहाँ नेपाली ट्याक्सी व्यवसायी सङ्घका साथीहरू पनि म देख्छु यहाँ, उहाँहरूले पनि यो आम माफीमा हरेक ठाउँमा जान्नको लागि ट्याक्सी आवश्यक पर्छ। सबैलाई म हाम्रो नेपाली ट्याक्सीहरू नै युज गर्नलाई म हाम्रो संचार .कमको तर्फबाट म आह्वान पनि गर्छु। र ट्याक्सी व्यवसायी साथीहरूलाई पनि म के भन्छु भन्दाखेरि लाग्ने रकम जति लाग्छ, एउटा लाग्ने भाडाभन्दा ज्यादा पैसा नलगाइदिनु हुन हाम्रो संचार .कमको तर्फबाट म उहाँहरूलाई निवेदन गर्छु र उहाँहरूले लाग्ने सही भाडा लगेर सही मार्गदर्शन गर्नुहुनेछ। यसको लागि नेपाल ट्याक्सी व्यवसायी सङ्घले पनि आफ्नो सबै ट्याक्सी व्यवसायीहरूलाई चाहिँ एउटा बिफ जारी गरेर सबैलाई सहुलियतपूर्ण सेवा दिनेछ भन्ने आशा गर्छु म। ल हाम्रो केही साथीहरू छन्। घर कहाँ पऱ्यो भाइ?
फरानिया।
फरवानिया। त यहाँ कुवेत फरवानिया बस्नुहुन्छ, नेपाल?
हेलो ओइ।
यो नेपाली होइन क्या, नेपाली हुनुहुन्छ। हाम्रो इन्डियनहरू पनि केही साथीहरू नेपाली नै हो।
हजुर हजुर भाइ, मेरो तेह्रथुम हो सर।
तपाईँको घर कहाँ पऱ्यो? तेह्रथुम। कति भयो कुवेत आएको?
म आएको 8 वर्ष भयो।
8 वर्ष भयो।
हजुर।
अनि कति वर्षदेखि इलिगल हुनुहुन्छ?
इलिगल त सर अब कम्पनीले बनाएको छ, अब म कम्पनीमै छु अहिले।
कुन कम्पनी हो?
खराबी नेसनल हो।
खराफी नेसनलको साथी पनि आउनुभएको रहेछ।
हजुर।
8 वर्षदेखि यहाँ कुवेतमा कार्यरत र केही विगत 2-3 वर्षदेखि चाहिँ नि खराफीको म्यानेजमेन्टमा केही प्रब्लम आएपछि चाहिँ नि इलिगल हुने प्रक्रिया सुरु भएको हो। त्यसको लागि चाहिँ नि अहिले आएर हालमा खानासम्म नदिएर केही साथीहरूलाई चाहिँ नि खानासम्म नदिएर चाहिँ नि राखेको थियो। त्यसमा नेपाली समाज र यहाँका सबै राजदूतावास सबैले चाहिँ नि आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो। खानाको व्यवस्थादेखि लगेर राजदूतावास नेपाली राजदूतावास पनि त्यहाँ गएर सक्रिय रूपमा लागेको थियो। अब खुसीको कुरा हो, खराफी नेसनलमा बाट चाहिँ नि इलिगल भएका साथीहरू जो गरामा धेरै तिर्न पर्ने थियो त्यो उहाँहरूले गरामा तिर्न पर्ने छैन र उहाँहरू गएर फेरि आउन सक्नुहुनेछ। र
तर आउनु त सक्ने सर, कहिले आउने र हामीलाई कहिले पठाउने? एम्बेसीबाट पनि केही सुनाइ भएको छैन सर।
नै होइन
7-10 दिन 1 महिना भइसक्यो यहाँ आएर, भोलि पर्सि भोलि पर्सि भन्दा भन्दै होइन।
होइन होइन अब भर्खर आज होइन, आजबाट तपाईँहरूको चाहिँ नि एमनेस्टी जो आम माफी खुल्या छ,
हाम्रो छिटोभन्दा छिटो सुनाइ होस्, हामी छिटोभन्दा छिटो निक्लिन पाऊँ। हामीसँग त 8-9 महिनाको स्यालेरी पनि छैन, हामीसँग सुको चाराना पनि पैसा छैन होइन।
तपाईँहरू अब यसको लागि चाहिँ नि एमबिसीले पहल गर्नेछ, नेपाली राजदूतावासले पहल गर्नेछ।
छिटोभन्दा छिटो हामीलाई 5-7 दिनमा यहाँबाट निकालिदिनु, उद्धार होस् हाम्रो माग त्यही हो। हामी यस्तै बसिरहेको छौँ, बिहान 7 बजे आएको मान्छे अहिलेसम्म यहीँ छौँ। अब कहिलेसम्म हाम्रो के हो, 3 दिन भयो धाएको कुरु कुरु,
तपाईँहरूलाई कम्पनीले पासपोर्ट दिएछ र
पासपोर्ट हातमै छ हामीसँग, अब चाराना छैन, टिकट कसरी हुन्छ मिलाएर।
अब सेलरी यस विषयमा नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड र कुवेतमा रहेको जी फन्ड सपोर्ट ग्रुप कुवेतले पनि यहाँको चाहिने ट्रेड युनियनसँग सहकार्य गरेर खराफीहरूको बारेमा के गर्न सकिन्छ भन्ने कुरा विषयमा छलफल गरेको थियो। त्यसमा के हामीले पायौँ भन्दाखेरि तपाईँको खराफी नेसनललाई, खराफी कम्पनीलाई यहाँको गभर्मेन्टले नै बन्द गरिदिएको र गभर्मेन्टले नै केस गरेको हुनाले बाहिरिए केस चाहिँ नै गर्नुपर्ने जरुरी देखिएन। तर तपाईँहरूको हिसाब किताबको लागि यहाँ टिपाएर जाने र यहाँको चाहिँ नि वकिलले लड्दै जाँदा पछि चाहिँ नि त्यसको केही पायो भने बेनिफिट चाहिँ तपाईँहरूको नाममा ट्रान्सफर गर्न सकिन्छ भन्ने जस्ता कुराहरू राखेको थियो। र हामीले यो विषयमा छलफलहरू चलाइराखेका थियौँ भित्रभित्र यो जी फन्ड सपोर्ट ग्रुपले। तर अहिले आएर एमनेस्टी खुलो र तपाईँहरूले तिर्नुपर्ने ग्रामाहरू को बारेमा हामीलाई चिन्ता थियो। यो विषयमा हामीले धेरै छलफल चलाएका थियौँ र अहिले चाहिँ नै तिर्न नपर्ने भएपछि तपाईँहरूलाई अब टिकटको लागि के कस्तो गर्ने भन्ने एउटा समिति पनि यहाँ छ, दूतावास पनि यहाँ छ र नेपालका म्यानपावरहरूले पनि चाहिँ सहयोग गर्ने, वैदेशिक चाहिँ विकास प्रवर्धन बोर्डले पनि चाहिँ सहयोग गर्ने, रकम पठाउने भन्ने कुराहरू छ। तपाईँहरूको पक्कै पनि उद्धार हुनेछ र यसको लागि चाहिँ नै हामी यो तपाईँहरूको उद्धार होस् भन्ने चाहन्छौँ।
छिटोभन्दा छिटो होस् सर, हाम्रो पनि त्यही हो।
र हामी सबै आम नेपालीहरू, आम कुवेतमा रहेका आम नेपाली जो कुवेतमा कार्यरत छन् उहाँहरू सबैलाई हामी हाम्रो संचार.com आह्वान गर्न चाहन्छ, तपाईँहरूले सबैले आफ्नो तर्फबाट सहयोग गरेर खराबी नेसनलको साथीहरूलाई टिकटको व्यवस्था गर्ने पहल गर्नुहुनेछ भन्ने आशा लिन्छौँ र गरिदिनु हुन हामी विनम्र अनुरोध पनि गर्दछौँ। ल बहिनी नमस्ते, घर कहाँ पऱ्यो बहिनी?
नमस्ते। हजुर, मेरो लेटाङ।
लेटाङ हो।
हजुर,
कुवेत आएको कति भयो?
म आएको 6 वर्ष भयो।
6 वर्ष। अनि कति वर्ष भयो इलिगल भएको?
इलिगल भएको त थुप्रो भयो नि। सुरु म घरमा 3 महिना मात्रै थिएँ, त्यहाँदेखि इलिगल।
ए त्यहाँदेखि इलिगल हो। इलिगल बसाइ कस्तो रह्यो तपाईँको?
खै कता राम्रो भन्नु ठिकै छैन, यहाँनिर राम्रो छैन, यहाँनिर दुःख हुन्छ, पास आकामा हुँदैन काम गर्नु।
तपाईँ फेरि फिर्ता आउन चाहनुहुन्छ?
हजुर।
फेरि गएर फिर्ता आउन चाहनुहुन्छ होइन? ल धन्यवाद बहिनी, तपाईँको यात्रा सफल रहोस्, सुखद रहोस् र जे जस्ता दुःखहरू तपाईँले बेहोरे पनि अब आखिरी आफ्नो देश जान पाउनु भएको छ, यसको लागि तपाईँलाई बधाई छ।
लुङ्गालाई फोन गर, लुङ्गालाई फोन गर्न।
उर्पति सर यसो आउनु न तपाईँ। नै तपाईँको हो, तपाईँको समाजको बारेमा भने कि तपाईँले। ल ल ए उहाँ ल ल भाइ तपाईँको अलिकति लिनु पर्यो उहाँको।
मिल्छ, मिल्न त मिल्छ।
ल यहाँ चाहिँ नै दिदीहरू नमस्ते हजुर, घर कहाँ पर्यो? विराटनगरको बहिनी हुनुहुँदैछ। यहाँ कुवेत आयो कति भयो?
भयो 6-7 साल भयो,
6-7 साल भयो। अनि इलिगल बसेको कति भयो?
4 साल भयो, 4-5
4-5 साल भयो। अनि ट्राभल डकुमेन्ट पाउनुभयो?
चाउर म बुझिनँ।
जो पेपर एमबिसी राजदूतावासबाट पाउनुभयो?
पाउनु
कतिको खुसी हुनुहुन्छ तपाईँ अब 6-7 वर्षपछि नेपाल फर्किँदै हुनुहुन्छ
खुसी त खुसी छ, यहाँ दुःख भएर बसेको पहिला।
हो? फेरि आउन चाहनुहुन्छ कुवेत?
जानु।
फेरि आउन चाहनुहुन्छ? ल आउँदाखेरि अब डोमेस्टिक वर्करमा नेपाल सरकारले नै ब्यान गरेको छ र इलिगल बाटोहरू तपाईँहरूले युज नगर्नु होला। इलिगल बाटोबाट प्रयोग भएर आउनुभयो भने यहाँभन्दा पनि अझै चाहिने ज्यादा दुःख पाउने सम्भावना रहन्छ। त्यो भएर तपाईँहरू कम्पनीमा चाहिने नेपालमा कम्पनीमा विभिन्न कम्पनीहरूबाट डिमान्डहरू गएका हुन्छन्। कम्पनीहरूको डिमान्डहरू, कम्पनीहरू के हो कस्तो हो राम्रोसँग बुझेर फेरि तपाईँ आफ्नो विदेशको चाहिने रोजगारीलाई सुरक्षित बनाउनु होला। हाम्रो तर्फबाट शुभकामना तपाईँलाई। ल धेरै धेरै साथीहरू आफ्नो ट्राभल डकुमेन्टहरू प्राप्त गरे र मलाई थाहा छ। ल यहाँ हाम्रो साथीहरू केही साथीहरू कम्पनीबाट पनि अल्पर्त परेका साथीहरू छन्। उहाँहरू पनि आज चाहिँ नै नेपाल जाने तत्परमा हुनुहुन्छ। उहाँहरू आफ्नो प्रयासहरू जारी राख्नु भएको छ। एमबिसी पनि नेपाली राजदूतावास कुवेत महामहिम श्री यज्ञबहादुर हमालज्यू लगायत सम्पूर्ण टिमहरूलाई हामी जो ट्राभल डकुमेन्ट्स प्राप्तको लागि दिनको लागि सहजतापूर्ण जो उपलब्ध गराउनु भएको छ उहाँहरूलाई हामी यसको लागि धन्यवाद दिन चाहन्छौँ।
र उहाँहरू एकदम खटिनु भएको छ। आज रात दुध जिउ पनि चाहिने बाहिर र भित्र गरिरहेको अवस्था छ। र अरू केही फेरि म भोलि पनि अरू आउने मान्छेहरू आज 700 दूतावासको हिसाबमा 600-700 जना मान्छेहरूले ट्राभल डकुमेन्ट लगिसकेको भन्ने कुराहरू छ। हाम्रो जानकारमा आएको नेपालीहरू 4-5 हजार नेपालीहरू इलिगल रूपमा कार्यरत छन् कुवेतमा भन्ने कुरा हामीले सुनिरहेका छौँ हाम्रो जानकारीमा आए अनुसार। र आज पहिलो दिन 600-700 जना जतिले ट्राभल डकुमेन्टहरू प्राप्त गर्नुभयो उहाँहरूको चाहिने स्वदेश फिर्ती सहज रहोस्, सुखद रहोस् भन्दै म आज आफ्नो लाइभ भिडियो हाम्रो संसार.com को लाइभ म आज यहीँ बन्द गर्दछु र फेरि पनि म तपाईँहरू बीच आउने बाचासहित म गणेश रावतलाई पनि बिदा दिनुहोस्। नमस्कार।